यो ताल जस्तै हाम्रो माया पनि सधैँ शान्त रहोस्।
र यी पहाड जस्तै सधैँ बलियो।
तिमीले खुवाएको खाना अझै स्वादिलो लाग्छ।
किनकि त्यसमा मेरो माया मिसिएको छ।
के तपाईँ यस्तै प्रकारको 10 सेकेन्डभन्दा लामो एआई भिडियो गुगल फ्लोबाट बनाउन चाहनुहुन्छ? तर कसरी बनाउने भनेर तपाईँलाई थाहा छैन भने आजको भिडियो तपाईँको लागि उपयोगी हुनेछ। सबैमा नमस्कार, म हिराचन्द्र अधिकारी, हिराचन्द्र युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा म तपाईँलाई एआईबाट 10 सेकेन्डभन्दा लामो भिडियो बनाउने सजिलो तरिका स्टेप बाई स्टेप सिकाउने छु। यसमा कुनै पेड प्लानको आवश्यकता पर्दैन, यानि कि तपाईँले पैसा तिर्नु पर्दैन, कुनै जटिल प्रक्रिया छैन, तपाईँले सजिलै निर्माण गर्न सक्नुहुन्छ। योभन्दा अघिल्लो मेरो भिडियो हेरेर तपाईँले गुगल फ्लोबाट 10 सेकेन्डसम्मका भिडियोहरू निर्माण गर्न सिक्नु भएको छ भने आजको भिडियोले यसलाई अर्को स्तरमा पुर्याउनेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। अब म तपाईँहरूलाई ढिला नगरी यो ल्यापटपको स्क्रिन सेयर गरेर देखाउँदैछु। अब हामी सबैभन्दा पहिले डेस्कटपमा रहेको गुगल क्रोममा अथवा कुनै पनि वेब ब्राउजरमा जानुहोस्। त्यसपछि माथि सर्च बारमा गुगल फ्लो टाइप गरी सर्च गर्नुहोस्। त्यसपछि तपाईँ कहाँ यस्तो किसिमको इन्टरफेस देखिन्छ। यो Google Labs, Google Flow AI Creative Studio for video भन्ने यो अप्सन छ। यसमा सेलेक्ट गर्नुहोस् अथवा यसमा क्लिक गर्नुहोस्। यहाँनिर कन्टिन्यू विथ गुगल भन्ने आउँछ, कन्टिन्यू विथ गुगल गर्नुहोस्।
तपाईको ल्यापटपमा रहेको जिमेल एकाउन्टलाई सेलेक्ट गरी लगइन गर्नुहोस्।
यो माथि प्रोफाइल पिक्चरमा क्लिक गर्नुहोस्। तपाईँको कति क्रेडिट छ, मेरो यहाँ 50 क्रेडिट देखाउँछ। हेर्नुहोस्, यहाँनिर 50 क्रेडिट देखाएको छ। प्रत्येक दिन 50 क्रेडिट आउँछ, 24 घन्टामा 50 क्रेडिट यसले दिने गर्दछ। अब यहाँ प्रम्प्ट दिएर भिडियो बनाउने हो, एउटा प्रम्प्ट राख्ने हो, त्यो प्रम्प्टको आधारमा हामी भिडियो जेनेरेट गर्छौँ। त्यसको लागि यो प्रम्प्टको लागि हामी च्याट जिपिटीमा जानेछौँ। म यतिमै छोडेर अब च्याट जिपिटीमा गएर एउटा भिडियो बनाउनको लागि च्याट जिपिटीलाई हामी प्रम्प्ट लेख्न लगाउँछौँ। त्यो प्रम्प्टको आधारमा भिडियो बन्छ। त्यसैले यो गुगल क्रोममा गएर अथवा यो माथिको प्लस साइनमा क्लिक गर्नुहोस्। यहाँनिर सर्च बार आउँछ। गुगल क्रोममा गएपछि पनि आउने त्यही हो। यहाँनिर chatgpt.com type गरी सर्च गर्नुहोस्। यदि तपाईँ पहिलो पटक च्याट जिपिटीलाई लगइन गर्दै हुनुहुन्छ भने यहाँ कन्टिन्यू विथ गुगल भन्ने अप्सन आउँछ। एउटा जिमेलद्वारा तपाईँले च्याट जिपिटीलाई लगइन गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले एक्स एनिथिङको ठाउँमा तपाईँले कस्तो भिडियो बनाउने, के सम्बन्धी बनाउने, कस्तो प्रम्प्ट चाहियो माग्ने हो, यहाँ लेख्ने हो, बिस्तारै सम्झेर सोचेर। सधैँ मैले स्कुलको भिडियोहरू बनाएको छु, योभन्दा अघिल्लो भिडियोहरूमा पनि पढाइरहेको भिडियोहरू बनाएँ। आज म थोरै फरक किसिमको एउटा चलचित्र टाइपको एउटा भिडियो बनाउन निर्माण गर्न गइरहेको छु। तपाईँले जे सोच्नुहुन्छ नि, जे को बारेमा बनाउन चाहनुहुन्छ, यहाँ मजाले एक्स एनिथिङमा जानुहोस्, यहाँनिर क्लिक गर्नुहोस्, लेख्नुहोस् कस्तो चाहनुहुन्छ। होइन बोलेर यहाँ केही लेख्न चाहनुहुन्छ भने यहाँनिर अलि छिटो पनि हुन्छ, मजाले बोलेर तपाईँले टाइप गर्न सक्नुहुन्छ। तपाईँले बोलेर या टाइप गरेर तपाईँले कस्तो खाले भिडियो जेनेरेट गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, त्यो लेख्नुपर्ने हुन्छ। म पनि अहिले बोलेर भिडियोको लागि प्रम्प्ट निर्माण गर्न गइरहेका छौँ। यहाँ भिडियो चाहिँ बन्दैन, एउटा भिडियो बनाउनको लागि च्याट जिपिटीलाई प्रम्प्ट लेखिदिन भन्छौँ। जस्तो मैले बोल्ने छु, मेरो मनमा त्यस्तो आयो, मैले त्यो सोचेँ, पोखरामा केटाकेटी घुम्न गएको, उनीहरू रमाएको, कुराकानी गरेको एउटा भिडियो बनाउँदैछु, जुन चाहिँ 10 सेकेन्डभन्दा बढी, 20 सेकेन्ड, 1 मिनटको जतिको पनि हामी बनाउन सक्छौँ। कसरी बनाउने त्यो त म देखाउने नै छु। अब यहाँनिर माइकमा छुनुहोस्। म गुगल फ्लोको प्रयोग गरी भिडियो निर्माण गर्न गइरहेको छु। मलाई एउटा उत्कृष्ट प्रम्प्ट तयार गर्नुहोस्। नेपालको पर्यटकीय क्षेत्र पोखरामा एकजना केटा एकजना केटी घुम्न गएको हुनुपर्ने, उनीहरूले पोखराका विभिन्न ठाउँहरू घुमेको देखाउनु पर्ने, सँगसँगै हिँडेको, कतै रेस्टुरेन्टमा बसेर कफी खाएको, डुङ्गामा बसेको, बाइकमा यात्रा गरेको, रमाइलो गर्दै हात समाउँदै कुराकानी गर्दै हिँडेको, मिठा मिठा प्रेममय संवादहरू गरेको भिडियो हुनुपर्ने, 10-10 सेकेन्डका सिनहरू निर्माण गरिनुपर्ने, प्रत्येक सिनमा केटा र केटीले प्रेममय मिठा मिठा संवाद गरेको हुनुपर्ने, त्यो भिडियोको सिनहरू एउटा फिल्मको दृश्य जस्तै हुनुपर्ने र 10-10 सेकेन्डका सिनहरूको प्रम्प्ट छुट्टा छुट्टै निर्माण गर्नुहोस्। अब यसरी लेखिसकेपछि यहाँ टिकमा क्लिक गर्नुहोस्। बोल्ने क्रममा यहाँनिर 2-3 पटक भनिएको हुन्छ, यहाँ केही मिस्टेकहरू भएको हुन्छ, यसलाई एडिट गर्नुहोस्, सुधार्नुहोस्, सच्याउनुहोस्। यहाँ के के मिस्टेक भएको छ त्यसलाई हामीले सच्याउनु पर्छ। म गुगल फ्लोको प्रयोग गरी भिडियो निर्माण गर्न गइरहेको छु। मलाई एउटा उत्कृष्ट प्रम्प्ट तयार गर्नुहोस्। नेपालको पर्यटकीय क्षेत्र पोखरामा एकजना केटा एकजना केटी घुम्न गएको हुनुपर्ने, कमा दिउँ, त्यसलाई केही एडिट गर्नु पर्यो भने उनीहरूले पोखराका विभिन्न ठाउँहरू घुमेको देखाउनु पर्ने, कमा दिँदै जाउँला के के देखाउनु पर्ने हो। सँगसँगै हिँडेको, कतै रेस्टुरेन्टमा बसेर कफी खाएको, डुङ्गामा बसेको, बाइकमा यात्रा गरेको, रमाइलो गर्दै हात समाउँदै कुराकानी गर्दै हिँडेको, मिठा मिठा प्रेममय संवादहरू गरेको भिडियो हुनुपर्ने। 10-10 सेकेन्डका सिनहरू निर्माण गरिनुपर्ने। हामी 10-10 सेकेन्डका सिनहरू, पहिला 10 सेकेन्डको एउटै बनाउँथ्यौँ भने यहाँनिर 10-10 सेकेन्डका सिनहरू कति सिन हुन्छन्, कतिवटा बनाइदिन्छ, निर्माण गरिनुपर्ने। प्रत्येक सिनमा केटा र केटीले प्रेममय मिठा मिठा संवाद गरेको हुनुपर्ने। त्यो संवाद के बोलेको हुनुपर्ने, प्रत्येक सिनमा के के बोल्नुपर्ने, हामीले आफैले पनि त्यो केटाले यो बोल्नुपर्ने, केटीले यो बोल्नु पर्यो भनेर यहाँ लेख्न पनि सक्छौँ। छैन भने संवाद लेख्नुपर्ने भनेर भनौँ, नेपालीमा संवाद लेख्नुपर्ने छुटेको छ, केही थप्न सकिन्छ। नेपालीमा संवाद लेख्नुपर्ने, त्यसका संवादहरू पनि लेखिदिनु पर्यो नेपाली भाषामा। भिडियोको सिनहरू एउटा फिल्मको दृष्टि जस्तै हुनुपर्ने। 10-10 सेकेन्डका सिनहरूको प्रम्प्ट छुट्टा छुट्टै निर्माण गर्नुहोस्। हेर्नुहोस् है, यहाँनिर अब हामीले नेपालीमा संवाद लेखिनुपर्ने, जो बोल्नुपर्ने छ नि, केटा र केटीले बोल्ने डायलग पनि लेखिदिन लगायौँ। पहिलो डुङ्गामा बसेको, डुङ्गामा बस्दा केटाले यो भनेको, केटीले यो बोलेको भनेर त्यहाँ लेखिदिनु भयो भने संवाद यसले बनाइदिन्छ। होइन, संवाद पनि हामी यसलाई नै बनाउन लगाउँ, बरु त्यो संवादलाई हामीले परिमार्जन गरौँला, एडिट गर्न सक्छौँ। अहिले संवाद पनि लेख्न लगायौँ र 10-10 सेकेन्डका सिनहरू निर्माण गर्न लगायौँ। तपाईँलाई के के सच्याउनु पर्ने हो थप घट गरेर क्लियर भइसक्यो भने यहाँनिर यो सेन्ड प्रम्प्ट भन्ने अप्सन छ, हेर्नुहोस् त, यहाँनिर सेन्ड प्रम्प्ट, यो सेन्ड प्रम्प्ट लेखेको ठाउँमा क्लिक गर्नुहोस्। तपाईँको यसले प्रम्प्ट लेखिदिन्छ। अब हामी हेर्दैछौँ यसले त्यहाँ प्रम्प्ट निर्माण गर्न गइरहेको छ। हामीलाई एउटा प्रम्प्ट लेखिदिन्छ। प्रत्येक सिनमा डायलग पनि लेख्न लगाएका थियौँ, यसले कस्तो लेखिदिँदैछ। यहाँ तल गुगल फ्लो भिओ 3.1 का लागि छुट्टा छुट्टै 10 सेकेन्डका 100 सेकेन्डको भिडियो बन्दैछ, हाम्रो 10वटा प्रम्प्ट बनाउँदैछ। अब पहिलो यहाँ दिएको छ हेर्नुहोस्, डायलग सहित पहिलो सिन, यो पहिलो प्रम्प्ट हो। तिमीसँग पोखरा घुम्न आउँदा आजको दिन साँच्चै विशेष लागिरहेको छ। मलाई पनि तिमीसँग बिताउने हरेक पल मेरो मनपर्ने यात्रा हो। यहाँ दिएकालाई यी डायलगहरूलाई तपाईँले चेन्ज गर्न पनि सक्नुहुन्छ। यहाँनिर यसरी हेर्नुहोस् त, प्रम्प्टहरू दिएका छन्, 7वटा, 8, होइन 9, 10वटा प्रम्प्ट छ। र लास्टमा के भनेको छ भने सबै प्रम्प्टमा प्रयोग गर्न मिल्ने साझा निर्देशन हरेक सिनको अन्तिममा थप्नुहोस्। लास्टमा यो चाहिँ थप्नै पर्ने, त्यो प्रम्प्टको अन्तिममा यो सिनहरू थप्नुहोस् भनेर दियो है। यहाँ हेर्नुहोस्, यो प्रम्प्टलाई तपाईँले अध्ययन गर्नु होला, यहाँ के के छ, केही थप्नु पर्ने हो कि। यो च्याट जिपिटीले नै हामीलाई 10वटा सिनहरू निर्माण गरिदिएको छ। यो 10वटा सिनहरू जोडेर 1 मिनट 40 सेकेन्डको भिडियो निर्माण गर्न गइरहेका छौँ हामी। त्यसको लागि यो पहिलो हामी प्रम्प्टलाई कपी गर्छौँ, अरूलाई लग्दैनौँ। हेर्नुहोस् ल, यो पहिलोलाई लग्नको लागि यहाँनिरबाट यो फर्स्ट प्रम्प्ट छ नि, फर्स्ट प्रम्प्टमा यहाँनिर धर्का तानिदिएको हुन्छ। यो डायलगभन्दा माथितिर जान्छौँ, सर र सर र तपाईँहरूले यहाँनिर प्रम्प्ट लेखेको जतिसम्म गइसकेपछि तपाईँ यसलाई कपी गर्नुहोस्, कन्ट्रोल प्लस सी। पहिलो प्रम्प्ट तपाईँले कपी गर्नुभयो। अब हामी गुगल फ्लोमा जान्छौँ, माथि छ अघि गुगल फ्लोमा तयार भएर बसेका छौँ, 50 क्रेडिट छ। गुगल फ्लोमा तपाईँले न्यू प्रोजेक्ट भन्ने अप्सन देख्नुहुन्छ, यो न्यू प्रोजेक्ट लेखेको ठाउँमा क्लिक गर्नुहोस्। अब तपाईँका यस्तो किसिमको इन्टरफेस देखिन्छ। यहाँनिर what do you want to create भन्ने अप्सन आउँछ र यहाँनिर सेटिङको अप्सन छ। यहाँनिर हेर्नुहोस् है, सेटिङको अप्सन, यहाँनिर थोरै सेटिङ गर्नुपर्छ। मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि देखाएको छु। कहिलेकाहीँ 50 क्रेडिट एकैचोटि सिद्धिन्छ, भिडियो नै बन्दैन। त्यसैले तपाईँले यहाँनिर सेटिङ गर्दा अलि ध्यान दिनुपर्छ। सबभन्दा पहिला तपाईँ त्यो सेटिङमा जानुहोस् र यहाँनिर सेटिङ चाहिँ अनिवार्य मिलाउनुहोस्। भिडियोमा जानुहोस् ल, यहाँ कुन रेसियोमा बन्दैछ, यहाँनिर के अरे 16:9, यो ठिक छ।
यो 9:16 भयो भने मोबाइल फोनको लागि, टिकटकको लागि हो, यो युट्युबको लागि हो, यो नै राम्रो मानिन्छ। 1x 1x मा क्लिक गर्नुहोस्। कहिले 2 3 4 मा यतातिर अरूमा भएको छ भने हुँदैन। यहाँ 9:16 र 1 इन्टु 1x मा एउटा भिडियो आउने बनेको हुनुपर्छ। यस्तो किसिमको सेटिङ हुनुपर्छ। अनि यहाँनिर ओमिनी फ्ल्यास भन्ने यहाँनिर सेलेक्ट भएको हुनुपर्छ। ओमिनी फ्ल्यास 16:9 अथवा 9:16। तपाईँले रिलको लागि, सर्ट भिडियोको लागि, टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने 9:16, युट्युबको लागि हो भने 16:9। मैले 16:9 सेलेक्ट गरेँ र 1 इन्टु 1x लाई सेलेक्ट गरेँ र यहाँनिर ओमिनी फ्ल्यास। यति भइसकेपछि सेभ गर्नुहोस्। अब यहाँनिर what do you want to create भन्ने छ।
यो ठाउँमा च्याटजिपिटीबाट कपी गरेको प्रम्प्टलाई पेस्ट गरेर सेन्ड बटनमा क्लिक गर्दा भिडियो बन्छ।
तर म के गर्न चाहन्छु भने त्यो केटा मलाई नै प्रयोग गर्न चाहन्छु, मेरो आवाज नै राख्न चाहन्छु। त्यसको लागि मैले एआई अवतार बनाइसकेको छु। यो जिमेलमा एआई अवतार बनाइसकेको छु। तपाईँलाई पनि बनाउनु पर्छ, बनाउन आउँदैन भने तपाईँले योभन्दा मेरो अघिल्लो भिडियो हेर्नुहोला, त्यहाँ एआई अवतार कसरी बनाउने भनेर मैले सिकाएको छु। अब मैले केटो म आफै प्रयोग हुनुपर्दा मैले आफैलाई राख्दा यहाँनिर what do you वान्टमा क्लिक गर्नुहोस् र त्यहाँनिर एट the rate भनेर लेख्नुहोस्। एट the rate लेख्ने बित्तिकै तपाईँको अवतार आउँछ। यहाँनिर अप्सन हुन्छ, यो अवतार हुन्छ, माथि मी भन्ने अप्सन आउँछ, त्यो मीलाई छोड्नुहोस्।
त्यसपछि च्याटजिपिटीबाट कपी गरेको प्रम्प्टलाई पेस्ट गर्नुहोस्। फेरि हरेक सिनमा थप्नुपर्ने प्रम्प्टका लागि च्याटजिपिटीमा जानुहोस्।
यहाँनिर सबै प्रम्प्टमा प्रयोग गर्न मिल्ने साझा निर्देशन दिएको छ। हरेक सिनको अन्त्यमा थप्नुहोस् भनेर यहाँ लेखेकै छ कि तपाईँकोमा लेखेको छैन भने नथप्न पनि सक्नुहुन्छ। एउटा सिनको लागि दुई पटक मैले च्याटजिपिटीमा जानुपर्ने भयो। सबै सिनमा यो अन्तिममा राख्नुहोस् भनेको चाहिँ यो अन्तिममा भएको विषयवस्तु हामीले यहाँ राख्नै पर्छ। अलि टाइम लाग्छ, यसरी कपी गर्नुहोस्, यो कपी हुन्छ। फेरि गुगल फ्लोमा जानुहोस् र यहाँ तल्लो अर्को लाइनमा अन्तिममा यो राखिदिनुहोस्। अब यो कुनामा तपाईँले देखिरहनु भएको छ नि, सेन्ड बटन हो। अब यसमा क्लिक गर्नुहोस्, टक्क गएर तपाईँले यसमा छुनुहोस्। यसमा छुने बित्तिकै तयारी हुन्छ, यो बन्न थाल्छ। थोरै समय लाग्छ। यहाँनिर तपाईँले एकछिन वेट गर्नुपर्ने हुन्छ। एउटा यो जिमेलबाट तीनवटा सिनहरूको मात्र भिडियो बनाउन पाइन्छ। अब यस्तो आयो भने अप्सन कहिलेकाहीँ एप्रुभ भन्ने छ, यहाँनिर एप्रुभ गर्नुहोस् ल, यहाँनिर एप्रुभमा छुनुहोस्। अब यहाँ भिडियो बन्न सुरु हुन्छ।
सेम यस्तै तरिकाबाट अरू दुईवटा भिडियोहरू निर्माण गर्नुहोस्। मैले यो जिमेलबाट तीनवटा भिडियो निर्माण गरिसकेको छु। हेरौँ है कस्ता छन् यी भिडियोहरू।
अब यसलाई हेर्दै जाउँ।
सँग हिँड्दा समय नै रोकिए जस्तो लाग्छ।
किनकि खुसीका पलहरू छिट्टै बित्छन्।
दोस्रोतिर जाँदैछौँ।
डर लाग्दैन?
तिमी साथमा हुँदा कुनै डर लाग्दैन।
तेस्रो कस्तो बनेको छ?
यो ताल जस्तै हाम्रो माया पनि सधैँ शान्त रहोस्।
र यी पहाड जस्तै सधैँ बलियो।
मेरो तीनवटा भिडियोहरू बन्यो। यहाँनिर डाउनलोड गर्ने अप्सन छ, हेर्नु ल, यहाँनिर डाउनलोड भन्ने अप्सन देखिन्छ। यो डाउनलोडमा क्लिक गर्नुहोस्, डाउनलोड गर्नुहोस्। अनि यस्तै गरेर तीनवटा फेरि अर्को जिमेलबाट बनाउँछु। मैले के गर्नुपर्छ त, यहाँनिर क्रेडिट कति रह्यो हेर्नुहोस् त यहाँ माथि। अब यहाँनिर क्रेडिट भएर तपाईँको यसरी छुनु त, यहाँ क्रेडिट यसो गर्छु, 15 जान्छ, 15 तिया 45, तीनवटा चाहिँ भिडियोको लागि 15 तिया 45 गइसक्यो। अब बच्यो कति? 5 कोइन मात्र बचेको छ। यसले त काम गर्दैन। अब यसलाई साइन आउट गर्नुहोस्। यहाँनिर कन्टिन्यू विथ गुगल भन्ने आउँछ, कन्टिन्यू विथ गुगल गर्नुहोस्। अर्को जिमेलबाट तपाईँले यहाँ लगइन गर्नुपर्ने हुन्छ। यसमा पनि 50 कोइन हुन्छ।
अब यो जिमेलबाट पनि अघिको जस्तै गरी तीनवटा थप भिडियो निर्माण गर्नुहोस्।
अब म भिडियो एडिटिङ टुल्स क्यापकटमा गएर यी 15-15 सेकेन्डका भिडियोका क्लिपहरूलाई राखेर एउटा लङ भिडियो, लामो भिडियो निर्माण गर्नेछौँ। मैले यो भिडियो एडिटिङमा गएर लगभग लगभग सबै राख्दा 1 मिनट 30 सेकेन्डको भिडियो बनेको छ। र अब यसरी तपाईँहरूले बनाएको भिडियोहरू कुन भिडियो एडिटिङ एप्सबाट यसलाई एडिट गर्नुहुन्छ, यो एडिट गरेर सिरियलसँग राखेर बनाउन सक्नुहुनेछ। थोरै केही भाग तपाईँहरूलाई सुनाउने छु।
पोखरा त सुन्दर रहेछ, तर तिमी हुँदा अझै सुन्दर लाग्यो।
मलाई पनि आजको यात्रा तिमीसँग भएर विशेष बन्यो।
कफी मिठो छ कि मेरो मुस्कान?
उत्तर त तिम्रै आँखामा देखिरहेको छु।
अब यसरी तपाईले यो भिडियोलाई एक्सपोर्ट गरेर आफ्नो युट्युबमा, फेसबुकमा, रिलमा, टिकटकमा पोस्ट गर्न सक्नुहुनेछ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद, नमस्कार।